सर नमस्कार, जोजोलपा। म देश र जनताको मान्छे राजाराम तण्डुकार। मैले सोध्न खोजेको चाहिँ लोड सेडिङ पटक पटक गएको छ, सुन्नुहोस्,
तपाईँलाई मैले डाटा दिएँ, चैत्र मसान्तसम्मको डाटा दिएँ, त्यो स्मार्ट मिटर चेक गर्नुहोस्। यो यसरी नबोल्नुहोस् क्या।
पटक पटक गएको छ। जुन तपाईँले अहिले क्यारोट र स्टिकको कुरा गर्नुभयो, तपाईँले स्टिक त झन् त्यो महिना महिनामै होइन, जुन हप्ता दिनै नकट्दै बत्ती तिर्ने, बत्तीको पैसा महसुल तिर्नेहरूलाई चाहिँ स्टिक दिनुभयो कि किन भन्दा लोड सेडिङ गरेर बत्ती निभाएर के त भन्दा फालिसकेको जेनेरेटरहरू खोज्न परेको छ, जसले बेचिसक्यो जेनेरेटर उसले किन्न जान परेको छ, जसले इन्भर्टर फालिसकेको छ उसले फेरि किन्न जान परेको छ, होइन? अनि जसले इन्डक्सनमा भात पकाउन थालेको थियो उसले फेरि
ग्यास चुलो किन्न परेको अवस्था छ।
आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com तथा बेलाका नेटवर्क प्रणालीको संयुक्त प्रस्तुति रहेको यो सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा आज हाम्रो बिचमा राजाराम तण्डुकारजी हुनुहुन्छ। अनि उहाँ चाहिँ सामाजिक अभियन्ता र समाजमा भइरहेका बेतिथिहरूको विरुद्धमा उहाँले खबरदारी गरिरहनुहुन्छ। आज हामी उहाँसँग करिब आधी घन्टा रहेर तपाईँहरूको बिचमा कुरा गर्ने प्रयास गर्नेछौँ। हामीसँगै रहनुहोला। हामी हाम्रो आजको अतिथिलाई स्वागत गर्न चाहन्छौँ। दाइ स्वागत छ हजुरलाई, आरामै हुनुहुन्छ?
नमस्कार, जोजोलपा। हजुर,
हिजो आज कसरी आफ्नो समय बिताइरहनु भएको छ?
यही अब दैनिक जनसरोकारका विषयहरूमा सकेको आवाज उठाउने होइन, जानुपर्ने निकायहरूमा जाने भएसम्म सम्भव भएसम्मको गरिरहेको छु होइन।
हजुर हजुर
अब अहिले पनि म त्यो मानव अधिकार आयोगमा एउटा कार्यक्रम छ भनेर सूचना आएको भएर जान लागेको थिएँ, अनि तपाईँले अब एकचोटि भेटाउन भनेपछि यता आएँ होइन।
हजुर हस् हजुर
अब यसरी नै बितिरहेछ भन्नु पऱ्यो होइन।
हस् दाइ, तपाईँको समयको लागि हामी तपाईँप्रति आभारी छौँ, धन्यवाद छ।
हजुर हजुर हजुर
दाइ, एउटा जल्दो बल्दो विषय जहाँ चाहिँ तपाईँले एउटा कडासँगले प्रश्न गरिरहनु भएको, त्यहाँ धेरै पत्रकारहरूको क्यामेरा तेर्सिएको थियो, तर पत्रकारहरूले गर्नुपर्ने प्रश्न चाहिँ तपाईँले गरिरहनु भएको भिडियो चाहिँ हामीले तपाईँको फेसबुक मार्फत हामीले देख्यौँ, जो चाहिँ हाम्रो विद्युत प्राधिकरणको लोड सेडिङको बारेमा तपाईँले हाम्रो कार्यकारी प्रमुखजीलाई गर्नुभएको प्रश्न थियो।
हजुर हजुर।
त्यो प्रश्न साँच्चै मजाले गर्नुभयो, किन गर्नुभएको थियो दाइ?
त्यो वास्तवमा मेरो व्यक्तिगत प्रश्न मात्रै होइन नि, त्यो त सम्पूर्ण जनता होइन, आम जनताको प्रश्न मैले लिडिङ मात्र गर्दा मेरो मुखबाट निस्केको मात्रै हो।
हजुर हजुर हजुर
किन भन्दाखेरि कुलमान घिसिङ जुन आउँदाखेरि व्याप्त लोड सेडिङ थियो, उहाँले हटाउनु भयो होइन।
हजुर
लोड सेडिङ हटेर मान्छेले लोड सेडिङ भनेकै के थाहा नभएका बच्चाहरू छ आज होइन। लोड सेडिङ भनेको के हो थाहा नभएको भइसकेपछि अनि कुलमान हट्यो, हटेको एक हप्ता भएको छैन तपाईँको दैनिक रूपमा होइन, पटक पटक बत्ती निम्न थाल्यो।
हजुर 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 हजुर
यो के हो त होइन, किन भइरहेछ? सबै जनतालाई गाह्रो भइरहेको थियो। अब सक्नेले त इन्भर्टर ब्याट्री होइन किनिरहेको थियो, जेनेरेटर किनिरहेको थियो, तर सबैले सक्दैन पनि।
हजुर हजुर हजुर
र त्यो किन्दै गर्दा उनीहरूलाई पनि त आर्थिक भार त पर्यो नि त। भनेपछि यो किन भइरहेछ भनेर त्यो प्रश्न चाहिँ गर्न गएको हो कि म।
अवश्य पनि। हजुर हजुर
र कुलमान घिसिङलाई हटाउन पाउँदैन, किनभने राम्रो काम गरेर यो दिन आउँछ भन्ने थाहा भएको भएरै है, यो दिन आउँछ यसरी होला भनेरै हामीले अगाडि नै खबरदारी कार्यक्रमहरू पनि गरेका थियौँ।
हजुर हजुर
तर सरकारले टेरेन, किन भन्दा अहिले त निरङ्कुश सरकार छ, प्रतिपक्ष विहीनै जस्तो अवस्था हो होइन।
हो हजुर
एमाले काङ्ग्रेसै होइन, दुईटा पार्टीको अब गठबन्धन के भन्छ खालको सरकार छ भनेपछि अनि खबरदारी गरेकै हो।
हजुर
गर्दा गर्दा पनि हटाएपछि पनि हामीले विरोध कार्यक्रमहरू गऱ्यौँ, नगरे होइन।
हजुर हजुर
तर जनताहरूको सहभागिता चाहिँ अलिक कम भयो क्या, जनताको सहभागिता अलिक न्यून भएपछि तपाईँको के त भन्दाखेरि हामीले कार्यक्रमलाई निरन्तरता त दियौँ, तर अब त्यति सकेनौँ।
हजुर हजुर हजुर
त्यसपछि अब कतिपय साथीहरूले हितेन्द्रदेव शाक्यको पनि विरोध होइन, हितेन्द्रदेव शाक्यको चाहिँ विरोध गर्न हुँदैन भनेर मैले त्यतिखेर पनि रोकेकै मान्छे है।
हजुर हजुर
किन भन्दा हितेन्द्रदेव शाक्यको दोष छैन कुलमान हट्नुमा होइन, उसलाई त सरकारले नियुक्ति दियो, तर भोलि लोड सेडिङ भयो के भयो भने चाहिँ विरोध गरिन्छ भनेको थिएँ क्या मैले।
हजुर हजुर
कुरेँ हेरेँ, लोड सेडिङ हुन थाल्यो धेरै पटक।
हजुर
म मेरो घर मेरो पसल छ ठमेलमा होइन, सानो पसल छ, त्यहाँ बत्ती निम्न थालेपछि मैले यही फेसबुक यो सामाजिक सञ्जालैबाट किन भनेर प्रश्नहरू उठाइरहेको थिएँ।
हजुर हजुर हजुर
र मैले हाम्रो विद्युत प्राधिकरणको एमडीको होइन मोबाइल नम्बर पत्ता लगाएर उहाँलाई फोन पनि गरेँ होइन, किन यो तपाईँको बत्ती नजावे, तर फोन रिसिभ भएन, मेसेजको रिप्लाई आएन।
हजुर हजुर हजुर
नआएपछि फोन रिसिभ नभएपछि अनि के त भन्दा त्यो जिज्ञासा त थियो नि त।
हो
अनि बिहान त्यही दिन बिहान मेरो शुक्रबारै दिन बिहान बत्ती गएको थियो कि घरमा, मैले बत्ती गएको छ मेरो घरमा भनेर एउटा लाइभ राख्ने गरेँ प्रेसर दिनलाई।
हजुर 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 हजुर
दिउँसो हेर्दै थिएँ यसो कमेन्ट्सहरू, त्यहाँ एउटा अब मेरो फलोवर्सले के गर्नुभएको रहेछ, कमेन्ट गर्नुभएको रहेछ, अहिले हितेन्द्रदेव शाक्यले रत्न पार्कमा श्वेतपत्र पढ्दैछ भनेर होइन, भनेपछि प्रेस मिट छ भनेर थाहा पायो।
हजुर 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 हजुर
थाहा पाउने बित्तिकै म पुग्या हो कि त्यहाँ, थाहा पाउने बित्तिकै किन त भनेर होइन अब पुगेको हो।
हजुर
अब पत्रकारज्यूहरूले पनि खासै यो विषयलाई त्यति उठान गरिरहेको थिएन बत्ती निभेकोलाई। अब त्यसैले बाध्यताले भनौँ अथवा के भने होइन, मैले गएर उठाएको हो, त्यही कारणले उठाएको र उहाँले उठाउँदाखेरि पनि बत्ती निभेको छैन भन्ने किसिमको जिद्दी गर्नुभयो, जुन गलत थियो होइन। मैले त्यहाँ फ्लोरमा सोधेँ पत्रकार साथीहरूलाई, ल पत्रकार साथीहरू होइन बत्ती निभेको छ कि छैन, ल छैन भन्नेले हात उठाउनुहोस् भनेको कोही पनि पत्रकार साथीहरूले उठाउनु भएन, हितेन्द्र शाक्यजी आफै उठाउनु भयो। अब त्यतिखेर एकछिन हाँसो पनि गुन्ज्यो होइन, उहाँ आफैले उठाउनु भयो। अनि एक दुईजना उहाँकै कर्मचारी रहेछन् होइन, उहाँले डिफेन्ड पनि गर्नुभयो। मैले कर्मचारी होला भने तपाईँहरू यहाँ डिफेन्ड गर्नुभन्दा लोड सेडिङ बत्ती निभ्न बन्द गर्नुहोस् न, तपाईँले यहाँ मलाई डिफेन्डै गर्नु पर्दैन, म त्यहाँ प्राधिकरण जानै पर्दैन थियो नि, बत्ती ननिभेको भए त, तपाईँहरूले बत्ती निभाएको भएर हो र लोड सेडिङ भइ नै रहेछ, तपाईँको अघोषित लोड सेडिङ हो यो भनेर भने पत्रकारज्यूहरू पनि सबै सहमतै हुनुभयो। भएको चाहिँ त्यो हो क्या।
हजुर, खास हुन त लोड सेडिङ त भइ नै राखेको छ। मेरो घरतिर पनि शनिबारको दिन 4 घन्टा, 2 देखि 4 घन्टा त लोड सेडिङ भइरहेकै छ। अब देशको दोष कसलाई दिने, हितेन्द्र शाक्यलाई दिने कि सरकारलाई दिने कि कुलमान नै हुनुपर्ने हो कि के, यसलाई कसरी हेर्नु भएको छ दाइ तपाईँले?
यस्तो हेर्नुहोस्, तपाईँको सुरुमा कुलमानलाई हटाएको सरकारले नै हो होइन, नेपाल सरकार होइन। त्यसपछि ऊर्जा मन्त्री दीपक खड्का जो आफ्नै स्काउटको जग्गाको भाडा विवादमा पर्नु भएको छ होइन, ऊर्जा मन्त्री नेपाल सरकार प्रधानमन्त्री त हो नै। त्यसपछि आएर अहिले पछिल्लो क्रममा हितेन्द्र देव शाक्यलाई पनि जिम्मेदार ठान्छु है म, किनभने मैले त्यो कुलमान हटाउन्जेललाई, कुलमान हटाउनुमा चाहिँ सरकारलाई मात्रै दोष दिएँ, हितेन्द्र देव शाक्यलाई दोष दिइनँ। किन भन्दा हितेन्द्र देव शाक्यले हटाएको होइन कुलमान, त्यो त सरकारले उहाँलाई नियुक्ति गर्यो, नियुक्तिमा आएको हो। आइसकेपछि त्यो व्यक्तिले आफ्नो पदीय जिम्मेवारी चाहिँ निर्वाह गर्न सक्नुपर्छ है। त्यो चाहिँ नगरेको अवस्था, किन भन्दा बत्ती नआएको अवस्था, उहाँको काम भनेको के हो त, बत्ती सप्लाई गर्ने, बत्ती निम्न नदिने काम हो नि त, विद्युतको विकास गर्ने होइन, विद्युत सम्बन्धी काम, बत्ती नआएको अवस्था। अनि जुन कुलमान घिसिङ हुँदाखेरि आइराखेको बत्ती ननिभेको बत्ती उहाँ आउँदाखेरि किन निभ्यो, किन निभ्यो त? यो चाहिँ हामीलाई प्रश्न हो क्या। यो हिसाबले हितेन्द्र देव शाक्य पनि जिम्मेदार छ। अब कि त उहाँले कुलमानले जस्तै लोड सेडिङ नगरेर उहाँले जस्तै काम गरोस्, हामी विरोध गर्दैनौँ, तर उहाँले अब जुन किसिमले यो बत्ती निभाउने काम गरिराख्नु भएको छ, यो भयो भने त विरोध पनि हुन्छ र यसको जिम्मेदार पनि हो। किन भन्दा हितेन्द्र देव शाक्य पनि हो। उहाँले लोड सेडिङ हटाउनुपर्छ, लोड सेडिङ गर्न पाइँदैन र लोड सेडिङ गयो भने अझ हामी अब आन्दोलन गर्ने सोचमा पनि छौँ है, सशक्त गरिन्छ भने उहाँ राजीनामा दिनुपर्छ, सिम्पल कुरा होइन।
तर होइन, यहाँ यस्तो छ सर, के छ भन्नुहुन्छ भने यो एक महिनामा लगभग 5 अर्ब 26 करोड घाटा उहाँले देखाउनु भयो हितेन्द्र देवजीले होइन। कुलमान घिसिङजी हुँदै गर्दाखेरि चाहिँ उहाँले 8 अर्बभन्दा माथि चाहिँ फाइदै देखाइरहनु भएको थियो। एकचोटि त उहाँले 47 अर्ब बराबरको फाइदा पनि उहाँले देखाउनु भएको थियो। खास यो बिचमा हराएको चाहिँ के हो, सही को बोलिरहेका छन् सर?
घाटामा थियो विद्युत प्राधिकरण कुलमान घिसिङ आउँदाखेरि, कारण नाफामा लगेकै हो होइन, नाफामा लगेको विद्युत प्राधिकरण अब चाहिँ नि हितेन्द्र देव शाक्य आएको विदिन अ मन्थ होइन घाटामा गयो भन्छ। यो त के त भन्दा अख्तियारले छानबिन गरेर को हो त दोषी होइन, मन्त्री हो कि अहिलेको हितेन्द्र देव शाक्य हो कि कुलमान हो, छानबिन गर्न पाइन्छ। रङ को हो त पत्ता लगाएर जनतालाई पनि सुसूचित गर्नुपर्छ होइन, र कारवाही हुनुपर्छ।
श्वेतपत्र हेर्नुभयो नि दाइ तपाईँले? श्वेतपत्र तपाईँलाई कस्तो लाग्यो?
अब मैले फ्याक्ट भन्दा पर्दा म ढिला पुगेँ, त्यो हार्ड कपी त पाइनँ मैले होइन, सायद उहाँहरूको पेजमा होला। अब त्यो श्वेतपत्र यो भन्दा जनताको सरोकारको विषय, जनताले बुझ्ने भनेको के भन्दा लोड सेडिङ हुनु भएन, बत्ती निभ्न भएन होइन, र उहाँले विद्युत समायोजन भन्ने कुरा गर्नुभएको छ श्वेतपत्रमा होइन। समायोजन भनेपछि बढाउँछु मात्रै होइन, घटाउनु पनि होला। समायोजनको अर्थ बढाउने अथवा घटाउने होला, तर घट्ने त पक्कै आशा छैन, छ त भनेपछि पक्कै बढाउन लागेको छ होइन। भनेपछि हितेन्द्र देव शाक्य आउने बित्तिकै विद्युतको महसुल बढाउने दाउमा भनेपछि यो हितेन्द्र देव शाक्यलाई ल्याएको नियत चाहिँ खराब रहेछ भन्ने कुरा बुझ्नु भएन। श्वेतपत्रमा के के छ भन्नु पर्दैन, श्वेतपत्रमा नियत खराब छ त्यो लेखिएको छैन क्या। श्वेतपत्रमा लेखिएका चिज ठिक गलत आफ्नो ठाउँमा छ, श्वेतपत्रमा नलेखिएको चिज भनेको उहाँहरूको नियत खराब रहेछ नि त, बत्तीको भाउ बढाउने, जनतालाई लोड सेडिङ थप्ने, त्यसपछि उहाँहरूले 10 अर्ब ऋण लिने कुरासम्म छ। ऋण चाहिँ किन लिनुपर्ने? कमिसनको लागि, उहाँहरूले अब राम्रो गाडी चढ्नको लागि होइन, यो ऋण किन?
तर नेपालको तपाईँको सबैभन्दा फाइदाको अड्डा चाहिँ विद्युत प्राधिकरणलाई मान्दो रहेछ होइन, सबै सरकारवादीहरूले।
नाफामा गएर संस्था किन प्राधिकरण? हजुर हजुर हजुर
यो हुँदै गर्दाखेरि अब हामी नेपालीले, अझ तपाईँ यहाँ काठमाडौँको यहीँको रैथाने तपाईँ होइन, तपाईँको आँखा अगाडि नै काठमाडौँ हराभरादेखि कङ्क्रिटको सहर भइसकेको छ तपाईँको आँखा अगाडि।
हजुर हजुर हजुर
तपाईँले यदि मैले बागमतीको बारेमा मैले हजुरलाई सोधेँ भने तपाईँले बागमती कस्तो थियो भनेर तपाईँले जति प्रष्ट भन्नुहुन्छ त्यति अरूले भन्न सक्दैन, इभन केपी ओलीले पनि वा प्रधानमन्त्रीले पनि भन्न सक्दैन, यो साँचो कुरो हो। तर हाम्रो नियति कस्तो भयो है, एउटा त्यो बिजुली लोड सेडिङ अन्त्य गर्नलाई वा बिजुली बालिराख्नलाई नि कुलमान नै चाहिराख्नु पर्ने भयो है।
त्यही त हेर्नुहोस् त होइन, हितेन्द्र देव शाक्य आउन्जेल पनि मैले उहाँलाई दोषी भनिनँ भने, मैले अघि नै पनि भने हितेन्द्र देव शाक्यले न कुलमानले भन्दा राम्रो काम गर्छ कि पख साथीहरू पनि भनेको थिएँ कि कुलमानले भन्दा राम्रो पनि गर्न सक्थ्यो नि होइन, विरोध गर्दिनँ थिएँ क्या।
हजुर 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 हो हो
यो हितेन्द्र देव शाक्यको विरोधै होइन कि वास्तवमा उहाँले गरेको गलत कामको विरोध कि उहाँले राम्रो गर्दा भए हामी विरोध गर्थ्यौँ र गर्दैन थियो नि, सबको मुख टालिन्थ्यो नि त होइन।
हजुर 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 हजुर
तर उहाँले बत्ती निभाउनु भयो, अब कुलमानै चाहिने जस्तो देखियो र 4 महिना मात्रै बाँकी होइन, झन्डै 3 महिना जान्छन् मात्रै बाँकी होइन।
हजुर त्यही त। हजुर हो हो
त्यसपछि परिवर्तन गर्न पाउने सरकारले हतारेर किन गर्यो भन्दाखेरि हतारेर गरेको कारण चाहिँ यही रहेछ है, लोड सेडिङ गर्न।
हजुर
किन भन्दा कुलमान घिसिङले पनि भनेको थियो दिनको 1 घन्टा मात्रै लोड सेडिङ गर्ने हो भने मलाई करोडौँ रुपियाँ व्यक्तिगत रूपमा फाइदा दिनेहरू छ भन्थ्यो नि।
हजुर
त्यही अब को हो यो एक्सपोज चाहिँ कुलमान घिसिङले गर्नै पर्छ होइन, देश र जनताको लागि।
हजुर
किन कसले कसरी फाइदा हुन्थ्यो होइन, त्यो चाहिँ उहाँले पनि भन्नुपर्छ। र त्यही तत्त्वहरूले यो लोड सेडिङ गराएकै हो क्या अघोषित रूपमा। र त्यसबाट यो मलाई लाग्छ जहाँसम्म शङ्का छ हितेन्द्र देव शाक्य होइन, यो अहिलेको गृहमन्त्री के अरे ऊर्जा मन्त्री होइन, ऊर्जा मन्त्री प्रधानमन्त्री उहाँहरू सबैको यसमा चाहिँ नि केही न केही साँठगाँठ छ, भएको भएरै यो सबै खेल भइरहेछ।
हजुर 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 हजुर
तर जनता जहिले पनि चुप लाएर बस्दैन, जनता भनेको दिनदिनै सडकमा आउँदैन है, जनता दिनदिनै सडकमा आउँदैन।
हजुर
जस्तो म अभियन्ता हिसाबले दिनदिनै सडकमा गएको छु, दिनदिनै कराएर हिँडेको छु, दिनदिनै कुरा यसरी गरिरहेको छु नि, जनता एक दिन आउँछ, त्यो एक दिनले नै सबै उलट पुलट हुन्छ है। यो कुराहरू चाहिँ उहाँहरूले विचार गर्नुपर्छ है।
हजुर। तर यो छ नि, अब लोड सेडिङको सेड्युल बजारमा आउँदै गर्दाखेरि अब उसो यदि तपाईँहरूको अभियानले, तपाईँहरूको समूहले, तपाईँहरूको टिमले, इन्क्लुड मी, म पनि तपाईँहरूसँगै छु, अब कसरी चाहिँ तपाईँको यदि लोड सेडिङ नै भएर गयो भने चाहिँ अर्को कार्यक्रम चाहिँ के तय गर्नुभएको छ?
हजुर, अब लोड सेडिङ घोषणा गर्यो भने त यो सरकारले ढाल्ने कार्यक्रम गर्नुपर्छ क्या, नत्र हुँदैन। किन भन्दा सरकारले गरेको कुरा हो क्या यो, बुझ्नु भएन।
हजुर हजुर हो हो हो
यो एमडी त परिवर्तन गराउनै पर्छ, गऱ्यो भने लोड सेडिङ गऱ्यो भने सबभन्दा पहिला त हितेन्द्र देव शाक्यकै विरुद्धमा आन्दोलन हुन्छ है।
हजुर हजुर हजुर
अस्ति हामीले सरकारको विरुद्धमा गऱ्यौँ, हितेन्द्र देव शाक्यकै विरुद्धमा हुन्छ।
हो हो
किन भन्दाखेरि एकै दिनमा त बत्ती कम हुँदैन नि, 2 दिनमा त हुँदैन नि, होला 6 महिना लाग्ला नि, आएको एक हप्ता भएको छैन निम्न थालेको छ।
हजुर हो हो हो
त्यो बदमासी रोक्नुपर्छ, आन्दोलन सशक्त हुन्छ र नेपालभरि मान्छे तातिरहेको छ। मलाई फोन मेसेज यति आएको छ, हेर्नुहोस् त, मलाई मैले देखाएँ भने तपाईँ छक्क पर्छ।
हजुर हजुर हो हो हो
उहाँहरूले ठाउँ ठाउँबाट हामी कहाँ पनि यति घन्टा निभिरहेको छ, यस्तो भएको छ, गाह्रो भएको छ, एकदमै खतम भएको छ दाइ, ल गर्नु पर्यो गर्नु पर्यो, आन्दोलन घोषणा गर्नुहोस् भनेर चाहिँ मैले। तर सबै चिजको आन्दोलन सडकमै गर्ने होइन, त्यसलाई चाहिँ सडकलाई चाहिँ हामीले अन्तिम विकल्पको रूपमा राख्नुपर्छ।
हजुर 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 हजुर
भएसम्म यसरी नै तपाईँको मिडियाबाट होइन, जनताहरूलाई सूचित गरेर हामी सामाजिक सञ्जालबाट होइन, भेटघाटबाट यसरी दबाब सिर्जना गर्ने हुँदै भएन भने त अब अन्तिम विकल्प भनेको त सडक आन्दोलन नै हो, सडक आन्दोलनै पनि हुन्छ है।
हजुर हजुर हजुर। दाइ, म तपाईँलाई अलिकति थोरै पहिला लान्छु ल, अलिक अगाडिको समयमा।
हजुर
एउटा समय काठमाडौँको मेयर बालेन्द्र शाहलाई पनि तपाईँले खबरदारी गरिराख्नु भएको, कतिवटा कुरामा खबरदारी गरिराख्नु भएको हामीले देखेका थियौँ। किनभने हामी चाहिँ तपाईँको फेसबुकमा हामीले तपाईँलाई फलो गरेका छौँ र तपाईँले गर्ने क्रियाकलापहरू चाहिँ तपाईँको फेसबुकबाट हामीले देखिरहेको हुनाले खास तपाईँले किन विरोध गर्नुभएको थियो बालेन्द्र शाह?
हजुर, बालेनको विरोध समर्थन दुइटै गर्छु है मैले, उहाँको राम्रा कामहरू पनि छ, समर्थन पनि गरेको छु।
हजुर हजुर हजुर
तर मेरोमा त्यो अलिकति खोइ त्यो अल्गोरिदमै त्यस्तो कि मैले विरोध गरेको चाहिँ अलिक बढी भाइरल हुने, बढी रिचमा जाने होइन, समर्थन गरेर ताली बजाएको चाहिँ नदेख्ने हुँदो रहेछ कि।
हजुर हजुर हजुर
त्यो कस्तो रहेछ भने त्यो कमेन्टले हुने रहेछ, अनि मैले विरोध गरेमा बढी कमेन्ट आउँदो रहेछ अनि माथि जाँदो रहेछ।
हजुर हजुर
समर्थन पनि गरेको छु, राम्रो कामहरू मैले फेसबुक पोस्टमा राखेको विदिन 6-7 घन्टामा उहाँले त्यो करेक्सन पनि गरेको अवस्थाहरू पनि छ होइन, धेरै कुराहरू करेक्सन गरेको अवस्था पनि छ, धेरै कुराहरू सुधारेको अवस्था छ।
हजुर
मैले आलोचना गरेको चिजहरू उहाँले धेरै सुधारेर त्यसलाई बालेन र उहाँको सचिवालयले चाहिँ सुनेको छ।
हजुर
अब यो उहाँका समर्थकहरूले चाहिँ यसलाई विरोध देखे, तर उहाँका सचिवालय उहाँहरू चाहिँ त्यसलाई सुधार गरेर राम्रै गरेर लगाएको छ।
हजुर हजुर
र मैले उहाँले गरेका राम्रा कामहरूलाई ताली बजाएको साथ दिएको पनि छु है।
एमाले एउटा लोकतन्त्र दिवसको बेलामा कार्यक्रम गर्दै गर्दाखेरि सुनिता डङ्गोलजीले चाहिँ स्टेजबाट स्टन गरेर देश बन्छ भन्ने चुनौती दिएर उहाँले बोल्नुभयो। त्यो उहाँले मेयर बालेनलाई चाहिँ भन्नुभएको हो कि उहाँको आफ्नै अध्यक्ष भयो? तपाईँले के कसरी हेर्नुभयो यसलाई?
यस्तो मैले एक्ज्याक्टली यही भन्न लाग्यो। अब चोरको खुट्टा काट भने जस्तै खुट्टा झिक्यो भने त त्यो झिक्ने मान्छे चोर हुन्छ होइन?
हजुर
होइन भने स्टन्टमा त उहाँको पार्टी अध्यक्ष पनि कम घाट मान्छे होइनन्। अझ अन टप यता बालेनजी चाहिँ नि ऱ्याप गाउँछ, उहाँ उखान टुकाले त्यो ऱ्यापलाई नै माफ पाउने खालको उखान टुका भन्ने खालको मान्छे हो होइन।
हजुर हजुर हजुर
स्टन्ट गर्दा त उहाँको पार्टी अध्यक्ष पनि कम्ताको मान्छे होइन, सबैभन्दा एक नम्बर स्टन्ट बाज त उहाँको पार्टी अध्यक्ष नै हो होइन।
होइन हजुर हजुर
अब उहाँले उहाँको पार्टी अध्यक्षलाई भने पनि हुनसक्छ वा बालेनलाई, त्यो अलग कुरा हो।
हजुर
तर के त भन्दा हो स्टन्ट गरेर चाहिँ देश बन्दैन है, स्टन्ट गरेर देश बन्दैन, तर भ्रष्टाचारले पनि देश बन्दैन है होइन।
हजुर
भ्रष्टाचारले देश बन्दैन, राम्रो काम गरेर कुलमान जस्तोलाई हटाएर देश बन्दैन।
हजुर
अनि अहिले उहाँकै पार्टी अध्यक्ष भएको सरकार होइन, केपी ओली अध्यक्ष भएको, सुनिता डङ्गोलज्यू नै को पार्टीको अध्यक्ष भएको बेलामा भ्रष्टाचार त चरम छ होइन।
हजुर
उहाँले कुलमान जस्तो राम्रो व्यक्तिलाई हटाउनु भयो। अब म के भन्छु भने फेरि एमाले पार्टी र केपी ओलीज्यू एन्ड कम्पनीले गरेका सबै नराम्रो कामको जिम्मेवार चाहिँ सुनितालाई ठहराउनु हुँदैन है।
हजुर हजुर हजुर
सुनिता त्यो पार्टीमा गएको नै कति वर्ष भएर, 3 वर्ष होइन र होइन। इलेक्सनको बेलामा स्वतन्त्रमा उठ्न लागेको मान्छे एमालेको टिकटबाट उठ्या हो उहाँ उपमेयर होइन।
हो हो
भनेपछि एमाले गरे व्यथिति त यो 3 वर्षमा होइन, त्योभन्दा अगाडि बढी गरेको छ। अहिले पछिल्लो क्रममा त यो कुलमान घिसिङ हटायो होइन।
हजुर
अब पार्टीको सदस्य भएपछि उहाँले त्यो जिम्मे सुनितासँग पनि जोडिन्छ, नजोडिने होइन।
हजुर हजुर
तर त्यो रेल ल्याउने कुरा, यो कुरा, ऊ कुरा, हावाबाट बिजुली ल्याउने कुरा त सुनिता डङ्गोलले गरे होइन, त्यो त एमालेको अध्यक्षले गरे हो होइन, केपी ओलीज्यूले गरे हो।
हो हो हजुर हजुर
केपी ओलीको भन्दा नि सुनिताको बढी आन्दोलन आलोचना भएको देखेर म चाहिँ त्यहाँनिर चाहिँ अचम्म छु है। फेरि गोकुल बास्कोटाले 70 करोड हानिदिएकै हो भन्ने अडियो आउँदाखेरि उहाँलाई गाली गर्ने मान्छे छैन, त्यही एमाले नै हो नि त होइन, एमाले नै हो, उहाँलाई छैन गाली।
हजुर हो हो। तर यस्तो होला सर, के त्यो तपाईँको सुनिता डङ्गोल र बालेन शाह, सुनिता डङ्गोलहरूलाई चाहिँ मेरो पुस्ता मात्रै नभएर म पछिका मेरा छोरा पुस्ताले पनि अपेक्षा गरेका छन्।
त्यसैले
अपेक्षा गरेका मान्छेले चाहिँ त्यो अन्ठसन्ठ गर्दै गर्दाखेरि कतिचोटि त्यो हुने हो कि?
चित्त दुखाइ, जनताको चित्त दुखाइ चाहिँ हुनसक्छ उहाँ, त्यही त धेरै जनताको मसँग पनि त्यही चित्त दुखाइ हुँदो रहेछ क्या उहाँलाई।
हो हो हजुर। किनभने तपाईँले मेन्सन गर्नुभएको त्यो व्यक्तिहरू गोकुल बास्कोटा what ever जो जो छन् उहाँहरूको नाम लिएर तपाईँलाई मैले किन अहिले यो गर्ने, उहाँहरू प्रति त एज अ म मेरो पनि अपेक्षा छैन, तपाईँको पनि अपेक्षा छैन होला।
हो होइन, त्यसैले मैले सुनिता बालेन दुवैलाई खबरदारी पनि गर्ने हो, त्यो आलोचना होइन, वास्तवमा खबरदारी हो क्या, टु मेक देम सक्सेस के होइन, त्यो एउटा खबरदारी हो।
हजुर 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 हजुर
तपाईँले मलाई कतिपय सल्लाह सुझाव दियो भने नै मान्छे जाने हो नि त, सबै मान्छे त पर्फेक्ट हुँदैन, त्यो अनुसारले हो।
हो हो
त्यसैले तपाईँले भन्नुभएको जस्तै सुनिताबाट पनि एक्सपेक्टेसन थियो, अनि त्यो नबोलिदिए हुने, अलिकति बढी नै पनि बोलिदियो।
हजुर
मलाई पनि लाग्छ सुनिताले अलिक बढी नै पार्टी र केपी ओलीज्यूको बढाइ चढाइ गर्नुभयो, त्यो चाहिँ जरुरत छैन।
हजुर
तर स्टन्टले पनि बन्दैन, स्टन्ट पनि धेरै गर्नु हुँदैन होइन।
हजुर।
र बालेनले स्टन्ट मात्र गरे होइन, काम पनि गरेको छ, राम्रो कामहरू पनि गरेको छ होइन। अब
काठमाडौँको त एक किसिमले एउटा मेयरको क्षेत्राधिकारभित्र रहेर बालेनले जे गर्नु भएको छ त्यो त धेरै राम्रो हो भन्ने मलाई लाग्छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ दाइ?
होइन ठिक छ, उहाँले राम्रो कामहरू पनि गर्नु भएको छ, मेरो सपोर्ट छ।
किन तपाईँ न्यु रोडलाई, म हिजो मात्र न्यु रोडमा थिएँ, त्यो न्यु रोड चाहिँ वास्तव भने न्यु रोड चाहिँ तपाईँहरूको हो, त्यो कोर एरिया चाहिँ तपाईँहरूको होइन त है? त्यहाँ त्यो न्यु रोड त कायापलटै गरेर चेन्ज गरिदिएको छ नि, त्यहाँ हेर्ने हो भने।
त्यो पेटीहरू बनाएको छ र measurement of democracy is depend on length of footpath भन्छ क्या, लेन्थ अफ फुटपाथ होइन।
हजुर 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 हजुर
फुटपाथको लम्बाइ र फुटपाथको चौडाइ जति बढी छ त्यो देशको डेमोक्रेसी होइन त्यति नै बलियो हुन्छ भन्छ क्या।
हजुर हजुर हजुर
भनेपछि के त भन्दा तपाईँको फुटपाथको चौडाइ बढ्नुपर्छ भन्ने पक्षधरै हो।
हजुर हजुर
त्यहाँनिर बालेनको साथ दिएको थिएँ मैले। अब धेरै जनताले देखेनन् आलोचना, बालेनको समर्थन गर्ने, अनि मैले गरेको कुरा नदेखेँ, त्यो पेटी बढ्नुपर्छ र त्यो त्यहाँको जुन सडकमा पार्किङ गरेर पालिकाले पैसा उठाएर खाइरहेको थियो त्यो बन्द हुनुपर्छ भन्ने त्यो बालेनले हटाएको छ।
हजुर हो।
त्यो राम्रो काममा पर्छ, मैले राम्रै भनेको छु होइन, त्यो काम त राम्रो हो, राम्रो छ, ठिक छ भनेको छु नि त, त्यो हिसाबले छ होइन।
फोहोर पनि व्यवस्थापन भएको हो नि दाइ काठमाडौँको।
भएको छ, सम्भाव सफा देखिया छ, नगरेको होइन, उहाँले गरेको छ, गरेको छ।
हजुर हजुर। एउटा मेयरले गर्न सक्ने मेरो ख्यालमा यति नै होला। हुन त मेयरको हातमा अझै पनि धेरै कुराहरू छ, तर त्यो गर्न नदिने पनि त्यो मेजर पार्टीहरू नै होला नि क्या।
गरिरहेछ। अब मल्टी पार्टी सिस्टममा एक्लो व्यक्तिले गर्न धेरै गाह्रो छ, आफ्नो ठाउँमा छ होइन, गरिराखेको छ, नगरे होइन।
हजुर
उहाँले गरे राम्रो कामहरूको त जहिले पनि समर्थनै गरेका छौँ। जस्तो फुटपाथहरू क्लिन गरे हेर्नुहोस् त, फुटपाथ व्यापारहरू सबै क्लिन गरे, हामीले धेरै अगाडिदेखिको माग हो नि त, उहाँले गर्नुभएको छ होइन।
हजुर
त्यो हिसाबले उहाँलाई नराम्रो भन्ने होइन, उहाँलाई झकझगाउने र सजग चाहिँ बनाइराख्ने कि त्योतर्फ बढी ध्यान दिनुपर्छ।
हजुर। दरबार मार्गमा चाहिँ अलिकति ब्याकफायर हुने काम गरे हो कि भन्ने लाग्छ मलाई चाहिँ।
उहाँले अब त्यही त, उहाँले इँटा बिछाउने यो भन्दै गर्दाखेरि अब त्यो ग्रानाइटको त मलाई त्यति राम्रो नलेज चाहिँ छैन, मैले त्यहाँ पनि भनेको छु होइन।
हजुर
तर एक्सपर्टहरूकै अनुसार पनि त्यो अहिले नचिप्ले पनि 2-4-5 वर्षमा जुन फ्लोले गर्दा चिप्लिन्छ भन्ने कुरा आएको छ क्या।
हजुर हजुर
मैले त्यत्रो लगानी गरिसकेपछि होइन, र हामीले फेरि युरोप अमेरिकालाई किन देखाउने, यताबाटै देखाउनु पर्ने।
हजुर
अहिले आएर इभन यो चाहिँ नि तपाईँको सहरीकरण समेत उनीहरूले पनि अब हामीबाट हाम्रो पुरानो जुन हामीले ल्यान्ड म्यानेजमेन्ट सिस्टम छ नि यहाँ होइन, घरहरू एकै ठाउँमा गुच्चो मुच्चो हुने होइन, पसलदेखि सबै चिज एक ठाउँमा हुने, यो उनीहरू फेरि फर्किन लागिसक्यो कि हामी चाहिँ अहिले उनीहरूलाई फलो गरेछौँ, उनीहरू चाहिँ फेरि हाम्रो पुरानोलाई फलो गर्न लागेको अवस्था छ होइन।
हजुर हजुर हजुर।
अब यो चिजहरू सबै देश जनता सबैले बुझ्नुपर्छ।
अब दाइ लोड सेडिङकै कुरा गर्दैछौँ हामीहरू होइन। लोड सेडिङ कुरा गर्दै गर्दाखेरि एउटा केही सूत्रले चाहिँ मलाई कुलमान घिसिङले पनि कार्यकारी पदमा रहँदै गर्दाखेरि भ्रष्टाचार चाहिँ गरेका हुन् भनेर केही जानकारी दिनुभएको छ। त्यो अथेन्टिक हो होइन मलाई थाहा छैन, किनकि तपाईँहरू जस्तै विज्ञ मान्छेहरूसँग यसरी नै इन्टरभ्यू गर्दै गर्दाखेरि उहाँहरूले मलाई दिनुभएको कुराहरू त्यो फ्याक्ट चेक मैले पनि गर्नुपर्नेछ होइन। तपाईँले केही सुन्नु भएको छ यो विषयमा?
मैले खासै सुनेको छैन होइन।
हजुर
अब तपाईँलाई कसैले केही दिएको छैन, छानबिन गर्नुहोस् तपाईँले, हो भने त हामी पनि विरोध गर्छौँ त्यो कुराको होइन।
हजुर हजुर
तर मैले त्यस्तो जानकारी चाहिँ पाएको छैन। अब आरोप लाग्दैमा मैले जहिले पनि भन्ने गरेको छु, आरोप लगाउन सजिलो छ, आरोपलाई प्रमाणित गर्न गाह्रो छ होइन।
हजुर हजुर हजुर
आरोप लाग्दैमा मान्छेलाई दोषी भन्ने पक्षमा चाहिँ म छैन है। अब त्यो आरोप प्रमाणित हुनु पर्यो, सबुत तथ्य प्रमाण होला नि त होइन।
हजुर हजुर
देशमा अख्तियार होइन दुरुपयोग अनुसन्धान आयोग छ होइन, अब त्यो आयोगहरूले छानबिन गर्ला नि त होइन।
हजुर
त्यो हिसाबले हो दोषी हो भने त जोडिन्छ, कारबाही हुनुपर्छ, हुन्छ होइन।
हजुर। अब लगभग लगभग हाम्रो यो बसाइलाई हामी अन्त्य गर्नतर्फ लाग्छौँ। दाइ अन्तिममा म तपाईँलाई दुई चार कुरा सोध्छु। तपाईँ राजाराम दाई चाहिँ राजावादी कि गणतन्त्रवादी?
हजुर, म राजावादी चाहिँ होइन।
हजुर
किन भन्दाखेरि राजतन्त्रका होला अहिले देशमा व्यथिति आएको छ, दलका दलीय नेताहरूले व्यथिति ल्याएको छ होइन।
हजुर हजुर
अब संहिताले खराबी भयो भन्छ, त्यो संहिता कुन किसिमको आएको छ होइन, त्यसलाई कसरी कार्यान्वयन भएको छ, त्यो चिजहरू धेरै लामो बहसको विषय छ, सुधारहरू धेरै चाहिन्छ।
हजुर हजुर।
तर म राजतन्त्रवादी चाहिँ होइन,
धर्म सापेक्ष कि धर्मनिरपेक्ष?
धर्मनिरपेक्षता हुनुपर्छ भन्छु क्या म। बुद्ध जन्मेको देश हो हाम्रो होइन।
हजुर
भोलि बुद्ध जयन्ती छ, 2569औँ होइन, बुद्ध महापरिनिर्वाण होइन परिनिर्माण जयन्ती र 2649औँ बुद्ध जन्म जयन्ती मनाउँदैछौँ हामी भोलि होइन।
हजुर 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 हजुर
उहाँले बुद्ध त यस्तो बुद्ध जन्मेको देश होइन, अब तपाईँको चाहिँ कति भव्य रूपले मनाइरहेको हुन्छ।
हजुर
त्यहाँ थाइल्यान्डमा हेर्नुहोस्, म्यानमार होइन, श्रीलङ्का होइन, बुद्ध यस्तो मन पराएर मनाइरहेको हुन्छ बुद्ध जयन्ती।
हो हो
हामी कहाँ पनि भव्य मनाउनु पर्छ। हुन त बुद्धले फेरि बुद्ध जयन्ती मना भन्दैन है, बुद्धले पूजा गर पनि भन्दैन, बुद्धले त त्यो ज्ञानलाई हामीले पालना मात्रै गर्ने हो होइन।
हजुर हजुर
अब के त भन्दा देशको नै यो ऊ धर्म हुनुपर्छ जस्तो मलाई लाग्दैन, सबै धर्मलाई दिने हो।
हजुर
अनि अब हाम्रो सनातन कालदेखि चलेर आएको परम्परा सबैले मान्न पाउनुपर्छ, त्यसमा बाधा विघ्न हुनु हुँदैन होइन।
हजुर
अहिले पनि मलाई यो धर्मनिरपेक्षता भइसकेपछि कसैले के नै धर्म नाम मान्न नपाएको अथवा त्यो समस्या चाहिँ मैले देखाएको छैन।
हजुर हजुर
बरु के त भन्दाखेरि हो, कतिपय धार्मिक हाम्रा आस्थाका केन्द्रहरूलाई चाहिँ एट्याक चाहिँ भइरहेछ होइन, त्यो किसिमको अब अतिक्रमण चाहिँ भइरहेछ, त्यसमा खबरदारी पनि गरि नै रहेको छु होइन।
हजुर। मेयरहरूलाई तपाईँले कसरी हेरिरहनु भएको?
ठिक छ, उहाँ एउटा एक किसिमको अलग्गै एउटा नमुना हो, किन भन्दाखेरि एउटा इक्जाम्पल हो होइन, एउटा उहाँले अलग्गै एउटा चाहिँ नि राम्रो काम गरिराख्नु भएको छ होइन।
हजुर
सबैको काम गर्ने तरिका एउटै हुनुपर्छ भन्ने छैन नि त।
हजुर हजुर।
उहाँले जुन किसिमबाट धरानलाई हाँकिराख्नु भएको छ, धरानकै होइन भूमिपुत्र हो उहाँ होइन, धरानकै माटोको छोरा हो होइन, त्यो हिसाबले उहाँले एकदमै राम्रो गरिरहेको छ। मलाई चाहिँ राम्रै लाग्छ, ठिकै लाग्छ उहाँ।
हस् दाइ, तपाईँ महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई मैले धेरै कुराएँ र तपाईँले पर्खिदिनु भयो, समय दिइदिनु भएकोले हार्दिक धन्यवाद छ। हामी फेरि पनि अर्कोचोटि बस्नेछौँ।
हस्, धन्यवाद। हस् हस् हस्।
धन्यवाद छ है तपाईँ। हस् हस्, धन्यवाद।
लोड सेडिङ मुर्दाबाद, लोड सेडिङ गर्न पाइँदैन।